घुम जोरबङ्लो थानामा आज 26 जनवरी अर्थात् गणतन्त्र दिवस पालन गरिएको छ। थाना प्रभारी मिङमा लेप्चाले राष्ट्रिय झण्डा उत्तोलन गरेपछि सम्पूर्ण थानाका पुलिसकर्मीहरूले राष्ट्रध्वजलाई सलामी दिँदै राष्ट्रगान गाएर गणतन्त्र दिवस पालन गरेको छ। यस अवसरमा घुम जोरबङ्लो पुलिसको पक्षबाट नानीहरूलाई मिठाई लगायत खानेकुराहरू पनि वितरण गरिएको थियो।
परेड कंधे सस करेगा, परेड कंधे सस। परेड राष्ट्रीय ध्वज सलामी देगा, राष्ट्रीय ध्वज सलामी सस।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंधु गुजरात मराठा द्राविड उत्कल बंगा विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे तव शुभ आशीष मागे गाए जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय।
ब्ल्याक एन्ड व्हाइट समूह पोखरेबुङको आयोजनामा आज साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गायक तथा कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन् भने मानिसहरूको कार्यक्रममा व्यापक उपस्थिति रहेको थियो।
आज हामीले यहाँ तपाईँले देखिरहनु भएको छ ओपन म्युजिकल बिट कन्टेस्ट भनेर हामीले आज एउटा प्रोग्राम अर्गनाइज गरेका छौँ र यो अर्गनाइज चाहिँ म मात्र नभएर मेरा सम्पूर्ण ब्यान्डको सदस्य है, ब्यान्ड मेम्बर्सहरू मिलेर यो प्रोग्राम हामीले अर्गनाइज गरेको। र हाम्रो ब्यान्ड अहिले है हामीले फिलहालै मात्र भनौँ यो 2019 सालमा इस्टाब्लिस गरेका हौँ र ब्यान्डको हाम्रो नाम हो ब्ल्याक एन्ड व्हाइट क्लब। र यो ब्ल्याक एन्ड व्हाइट क्लब हामीले विशेष टर्जमको युथ्सहरू मिलेर मात्रै, यो टर्जमको युवा वर्गहरू मिलेर इस्टाब्लिस गरेका हौँ। र विशेष यो क्लब खोलिनुको मेन उद्देश्य चाहिँ हो हाम्रो जति पनि अहिले मार्गहीन भएका युवाहरू छ है, तिनीहरूलाई हामीले मार्गनिर्देश गर्नुको निम्ति, दिशानिर्देश गर्नुको निम्ति हामीले क्लब खोलेर चाहिँ जति पनि युथ्सहरू छ उनीहरूलाई अहिले हाम्रो फिलहाल चलिरहेको थुप्रो क्षेत्रमा स्पोर्ट्सकोदेखि लिएर म्युजिक भनौँ है, हौ यसमा अग्र रूपले यिनीहरूलाई हाम्रो युवाहरूलाई अघि बढाउनुको निम्ति हामीले विशेष यो क्लबलाई इस्टाब्लिस गरेका हौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहले गत केही दिनअघि मुख्यमन्त्रीको पहाड आगमन तथा दलीय कार्यक्रमहरू अवधि दार्जिलिङ सहर क्षेत्रमा लगाएको दलीय झण्डा एवं फेस्टुनहरू हटाउने कार्य गरेको छ। गोर्खा जनमुक्ति युवा मोर्चा विनय समूहका कार्यकर्ताहरूले दलीय झण्डा एवं फेस्टुनहरू निकालेर सहरलाई झण्डारहित बनाउने कार्य गरेको छ। यसबारे दलीय कार्यालयमा पत्रकार सम्मेलन डाकेर गोर्खा जनमुक्ति युवा मोर्चा विनय समूह टाउन कमिटिका उपसभापति उपकार नेचाली राई तथा सहसचिव सञ्जीव मोथेले यसो भनेका छन्।
त्यो उहाँको स्वागतको निम्ति म्युनिसिपालिटी अनि पार्टीद्वारा जुन होर्डिङ्सहरू लगाएको थियो र हामीले चेन फ्ल्याग पार्टीद्वारा पनि चेन फ्ल्याग अनि अन्य फ्ल्यागहरू पोस्टर्सहरू लगाएको थियौँ र त्यो पोस्टर्स र त्यो होर्डिङ्सहरूले अहिले अलिकति भए तापनि सहरको जुन सुन्दरीकरण छ है त्यसमा अलिकति विकृति पुग्न गएको हामीलाई महसुस भएको छ। र विगतमा पनि हामीले यस्तो कार्यक्रम गरेको थियौँ र हामीले जहिले पनि भन्ने गर्छौँ कि हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नयाँ सोच अनि नयाँ विचार लिएर आएका हौँ र हाम्रो नयाँ सोच अनि नयाँ विचार चाहिँ के हो भन्दाखेरि हामी पहाडलाई माया गर्छौँ र यही कारणले गर्दाखेरि आज जुन यो एउटा होर्डिङ्सहरू छ अनि चेन फ्ल्यागहरू छ है र त्यसलाई हामीले युवा मोर्चा सेन्ट्रल कमिटी अनि टाउन कमिटी मिलेर चाहिँ आज यसलाई सफाइ गर्ने, यसलाई साफसफाइ गर्ने हामीले एउटा निधो गरेको छौँ।
भारतको 71औं गणतन्त्र दिवस दार्जिलिङ पहाडभरि विभिन्न स्थानहरूमा पालन गरिएको छ। यसरी नै दार्जिलिङ जिल्ला प्रशासनको आयोजनामा दार्जिलिङ चौरस्ता परिसरमा पनि गणतन्त्र दिवस कार्यक्रम पालन गरिएको छ। यस कार्यक्रममा जिल्ला प्रशासक डाक्टर दिपा प्रिया पीको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन साथै सलामी ग्रहण गरेको थियो। समारोहमा दार्जिलिङ जिल्ला पुलिस अध्यक्ष लगायत अन्य उपस्थित थिए। रङ्गारङ्ग कार्यक्रमबीच भएको चौरस्ता परिसरको गणतन्त्र दिवस समारोहमा जिल्ला पुलिस, एनसीसी, भारतीय सैनिक, सिभिक पुलिसले परेड साथै ब्यान्ड प्रदर्शन गरेका थिए। समारोहमा जिल्ला प्रशासकले पनि सम्बोधन गरेका थिए।
अनि उन्नत भएको कारण नै भारतीय संविधानको शक्ति हो। यही महान गणतन्त्रले नै हामी भारतीयहरूलाई विविध क्षेत्रमा विविध जातीयता भए पनि एकबद्ध हुन मद्दत गरेका छौँ। गणतन्त्र दिवस मनाउनेको खास अर्थ हाम्रो भारतीय संविधानको मूल्यलाई श्रद्धासाथ सुरक्षित राखेको दिन मनाएका हो। यसले संविधानमा भएका आदर्शहरूलाई सुरक्षा अनि सम्वर्धन गर्नुको साथसाथै आउने पिँढीलाई दिनुपर्ने कुरो स्मरण गराउँछ। राज्य सरकारले हाम्रो दार्जिलिङवासीहरूको निम्ति धेरै सुविधाहरू प्रदान गरेका छन्, जसले गर्दा गरिबी टेकामुनिहरूले सम्मानसाथ जीवन जिउन सकिरहेका छन्। राज्य सरकारका कन्याश्री, शिक्षाश्री, सबुज साथी, गीताञ्जली जस्ता परियोजनाहरूले राज्यवासीको जीवनस्तरमा सुधार ल्याएका छन्। राम्रो जीवनस्तर र शैलीलाई हामीले संरक्षण गरे भने आउने पिँढीको जीवनस्तरमा अझ सुधार आउने र दार्जिलिङको सुन्दरमा अझ वृद्धि हुनेछ। हामीले क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भन्ने अभियान सुरु गरेका छौँ, जसमा तपाईहरूको सहयोगिता अत्यन्त प्रशंसनीय रहेको छ। दार्जिलिङको हरियालीलाई बचाउने तथा बढाउने प्रशासनको पहल हो, जसले भविष्यमा हामीलाई नै सुरक्षा प्रदान गर्नेछ। मैलाहरू यत्रतत्र नफालेर अरूलाई पनि फाल्न नदियौँ। हाम्रो दार्जिलिङलाई हामीले सुरक्षा गर्ने भने कसले गर्ने? तसर्थ हामी सबै मिलेर यसलाई फोहोरमुक्त हरियो दार्जिलिङमा परिवर्तन गर्ने प्रण गरौँ। आउनुहोस्, आज हामी फेरि प्रतिज्ञा गरौँ। हाम्रा संविधानका संस्थापकहरूको चाहनानुसार राष्ट्रको सेवा गर्नको साथसाथै यसका मूल्यहरूको सदैव रक्षा गर्नेछु। उनीहरूले हामीलाई परिश्रम गरी कमाएर स्वतन्त्रता दिए अनि अब हाम्रो पालो हामीले आधुनिक र विकसित राष्ट्र देशवालीलाई सुम्पिनुपर्छ, जसले सबैलाई समान रूपले सुनौलो अवसर प्रदान गर्नेछ। साथी हो, म फेरि 71औं गणतन्त्र दिवसको अवसरमा तपाईहरूलाई बधाई दिँदछु। हाम्रो भारतवर्ष सदैव उन्नति र प्रगतिको मार्गमा अग्रसर बनिरहोस्। जय भारत, जय हिन्द।
मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बाँसबोटे शाखामा आज तहसिल स्तरीय 2 दिवसीय कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रमबारे सम्पूर्ण जानकारी दिँदै बाँसबोटे शाखाको अञ्जली शर्माले यसो भनेकी छिन्।
यस वर्ष हामीले समय अधिक नपाएको कारणले गर्दा र हाम्रो नानीहरूलाई वर्षैपछि विन्टर क्याम्पको हामीले सुविधाको प्रावधान गरिदिएको हुँदा र यो गर्ने हामीले जमर्को कस्ता एकै दिन भए पनि गर्ने हामी सबै एकत्रित बन्यौँ, जसको लागि हामीलाई मानव सेवा दल, युवा प्रकोष्ठ अनि हाम्रा बालसभाका नानीहरूलाई लिएर हामीले यस कार्यक्रम सुरु गर्नमा हाम्रो
तर मृगको मायाले गर्दाखेरि उनी पशु योनिमा आउनु परेको थियो। एक जन्म चाहिँ उनले मृग भएर बिताए। किन? मृगमा उनको मन बसेको थियो। त्यस्तै प्रकारले आज संसारले त्यही भने श्री सतपालजी महाराजजी, श्री सत्यजी महाराजजीले, श्री सुरेशजी महाराजजीले, हाम्रा सन्त महात्माहरूले हजुरहरूलाई यही सन्देश दिन चाहन्छन् कि तपाईँ आउनुहोस्, आएर तपाईँले अन्तर जगतको ज्ञानलाई, वे अफ मेडिटेसनलाई प्राप्त गर्नुहोस् अनि तपाईँको जीवनलाई महान बनाउनुहोस्। जबसम्म ज्ञान पाउँदैन तबसम्म परिवर्तन आउँदैन।
उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत हाम्रो दार्जिलिङ जिल्लाका जिल्ला प्रमुखले आफ्नो उपस्थिति दिएर उहाँको उपस्थितिमा हामीले यस कार्यक्रम गऱ्यौँ, जसमा तहसिल सचिव अनि साथसाथै युवा प्रकोष्ठका कोअर्डिनेटर लगायत हाम्रा बालसभाका कोअर्डिनेटरहरूले हामीलाई यस कार्यक्रममा सहयोग गर्नुभयो, साथ दिनुभएको थियो।
परिवर्तन कहाँ आउनुपर्छ भन्दाखेरि परिवर्तन तपाईँको घरमा तपाईँले टाइल्स लगाउनु भएको छ, तपाईँले भोलि टाइल्स लगाउनुपर्छ भन्ने होइन। यो काया त अहिले मैले ज्याकेट लगाएको छु, भोलि म कोट लाउन सक्छु, आज मैले पेन्ट लगाएको छु, भोलि म दौरा सुरुवाल लगाउन सक्छु, आज दिदीबहिनीहरूले जिन्सको पेन्ट लगाउँछन्, भोलि सलवार कुर्ता लगाउँछन्, त्यसलाई केही परिवर्तन भन्दैन। त्यो त हाम्रो दैनिक जीवनको एउटा रिपोर्ट हो।
हाम्रो सन्तहरूले बताउनुभयो, पाँच तत्व की देह बने खूब खिलावे रोज, आत्मा तो भुक्का पडे पाएन भक्ति भोज। पाँच तत्त्वको देहले बनिएको हेर्नुहोस् कि यो शरीर हामी खिलाउँछौँ पिलाउँछौँ, हष्टपुष्ट राख्दछौँ, तर हाम्रो आत्मा चाहिँ के अरे भन्दाखेरि भुकाइ छ अरे यो आत्मा। र आत्माको खुराक के बतायो भन्दाखेरि सत्सङ्ग। सत्सङ्ग में गोता लगा ले, जीवन को सफल बना ले, समय निकाल के थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। त हेर्नुहोस् कि समयले हामीलाई पर्खिन्छ भन्दाखेरि पर्खिँदैन।
गोरुबथानलाई अझ राम्रो पर्यटन स्थल बनाउनुपर्छ, पर्यटकलाई धेरै सुविधाहरू दिनुपर्छ भन्ने सोच लिएर 2015 सालमा नै गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी खोलिएको थियो अनि अहिले घरि गोरुबथानमा धेरै पर्यटकहरू आउने गरेको छ। अझ पर्यटकहरूलाई धेरै सुविधा दिनुपर्छ भन्ने सोचले गणतन्त्र दिवसको छेक पारेर सोसाइटीका सदस्यहरूले गोरुबथानको चेलखोला पिकनिक स्पटमा स्टल बनाएर पर्चा बाँड्ने कार्यक्रम गरेको थियो। उक्त पर्चा बाँड्नेहरूमा सोसाइटीको पक्षबाट श्याम थापा, राजाजी ठाकुर, विनोद छेत्री, देवप्रकाश राई, ओङदेन मोलमु, उज्जवल थापा विशेष रूपमा उपस्थित रहेका थिए भने स्मरण रहोस्, यही गोरुबथान खण्डमा नै ऐतिहासिक स्थल दालिमगढी अनि पाँचपोखरी पनि पर्दछ। यही ऐतिहासिक स्थल पर्यटकहरूको आकर्षणको मूल केन्द्र बन्न पुगेको छ। यसबारेमा प्रमुख सल्लाहकार श्याम थापाले यसरी जानकारी दिएका छन्।
र सम्बन्धित निकायहरूलाई पनि झट्टै हामी यसको प्रोजेक्टहरू बुझाउँदैछौँ र विशेष यो ठाउँलाई हाइलाइट गरेर यो ठाउँलाई विशेष टुरिज्म क्षेत्रमा अलिकति विकसित गर्नु सक्यो भने, विकास गर्नु सक्यो भने सबैजनाको रोजगार हुने त कसैको दुई मत छैन। र यसमा आज हामीले चाहिँ यहाँनिर यो हाम्रो विशेष अन्तिम यो पिकनिकमा 26 जनवरीमा आउने टाढा टाढाबाट आउने भिजिटर्सहरूलाई यो हामी एउटा लिफलेट्सहरू बाँड्दैछौँ। यो लिफलेट्सहरू चाहिँ यसमा हामीले हाम्रो नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू दिएको छौँ र कहाँ कहाँ के के जानुपर्ने र उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेको खण्डमा हामी उहाँहरूलाई सहयोग गर्ने निःशुल्क हगि त्यो अभिप्रायले र यसमा सबैजना हामी लागि परेका छौँ। सामाजिक संस्थादेखिको लिएर वरपरका व्यवसायीहरू, होमस्टे चलाउनेहरू सबैजना र विशेष ब्लकबाट पनि यसमा हामीलाई सहयोग छ। जिटिएबाट पनि उहाँहरूले अवश्य सहयोगको हामीलाई आशा, हामीलाई आश्वासन दिनुभएको छ र सबैजना मिलेर यो गोरुबथानलाई के गरौँ टुरिज्म क्षेत्रमा, यसलाई पिकनिक खेल्ने ठाउँ मात्रै नबनाएर हामीले यहाँनिर 2-3 दिनसम्म हाम्रो बाहिरबाट आउने भिजिटरलाई राख्नु सक्यो भने यहाँको अर्थव्यवस्था सुध्रिने, रोजगार बढ्ने हाम्रो मेन इन्टेन्सन चाहिँ त्यही नै हो।
इन्द्रबहादुर राई ग्रामीण पुस्तकालय अनि चमकडाँगी नवज्योति समाजको संयुक्त आयोजनामा आज तेस्रो लिटरेरी पिकनिक 2020 कार्यक्रम सम्पन्न भएको छ। वनभोजसँगै साहित्यिक एवं सांस्कृतिक प्रस्तुतिहरूमा सम्पन्न भएको उक्त कार्यक्रममा अतिथिहरूका रूपमा नेपाली विभाग उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर मोहन बी दाहाल, साहित्यकार नरबहादुर दाहाल, साहित्यकार तथा गीतकार डाक्टर जसयोन्जन प्यासी, कवि मोहन ठकुरी, ज्ञानेन्द्र खतिवडा, गायिका रिमला मोक्तान, पुष्कर सिंगर, निरज थापा, कुशल घिमिरे आदि उपस्थित थिए। कार्यक्रममा साहित्यकार नरबहादुर दाहाललाई उनको नेपाली साहित्यप्रतिको योगदानको कदर गर्दै तेस्रो लिटरेरी पिकनिक 2020 आयोजना समितिको पक्षबाट सम्बर्धना जनाइएको थियो। यसरी नै साहित्यकार एवं गीतकार डाक्टर जसयोन्जन प्यासीलाई पनि उनको गीत लेखन क्षेत्रप्रतिको योगदानको कदर गर्दै सम्बर्धना जनाइएको थियो। यसरी नै कार्यक्रममा चलचित्र विषयमा चर्चा पनि गरिएको थियो। कुशल घिमिरे अनि राजु प्रधानलाई लिएर गरिएको उक्त चलचित्र विषयक चर्चाको मध्यस्थकर्ता पुष्कर सिंह थिए। कार्यक्रममा कवि रेमिका थापा, गजलकार सरिता समदर्शी, निर्दोषिका तामाङ, कवि निरज थापा, मुकेश उपमा आदिले रचना पाठ गरेका थिए भने गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। मुकेश उपमाले सञ्चालन गरेको उक्त कार्यक्रममा धन्यवाद ज्ञापन गौतम छेत्रीले गरेका थिए। कार्यक्रमबारे आयोजक समितिको पक्षबाट गौतम छेत्रीले यसो भनेका छन्।
आज हामी चमकडाँगी नवज्योति समाज साथै डाक्टर इन्द्रबहादुर राई ग्रामीण पुस्तकालयको संयुक्त आयोजनामा हामीले यस चमकडाँगीमा तेस्रो लिटरेरी पिकनिक धुमधामसँगले मनायौँ र हामीले जति पनि निम्ताएका थियौँ हाम्रो साहित्यिक पक्ष, साङ्गीतिक पक्ष सबैजना हामी माझ उपस्थिति भएर हामीलाई धेरै राम्रो कुराहरूको ज्ञान दिनुभयो र धेरै कुरो पनि आज हामी चमकडाँगी सम्पूर्ण ग्रामवासीहरूले पनि सिक्न पायौँ र आउँदो दिनमा पनि हजुरहरूलाई हामी यसरी नै निम्ताउनेछौँ र यस्तै कार्यक्रमहरूको फेरि पनि हामी आयोजना गर्नेछौँ भन्दै मेरो सम्पूर्ण जति पनि आउनुभएका हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका महानुभावहरूलाई म आन्तरिक हृदयबाट नै धन्यवाद दिन्छु र सम्पूर्ण गाउँको पक्षबाट पनि म धन्यवाद दिन्छु।
नाच अनि नचाऊ, आफ्नो दममा सबैलाई झुमाऊ, यही नारा लिएर गोरुबथान डान्सिङ स्टार सिजन 1 को प्रारम्भ अक्टोबर 13 तारिक 2019 देखि भएको थियो। यही क्रमलाई अघि बढाउँदै विभिन्न ठाउँमा अडिसन गराइएको थियो। धेरै प्रतियोगीहरूले भाग पनि लिएका थिए। Audition round, pre quarter final, quarter फाइनलमा छनौट हुँदै सेमी फाइनल राउन्डमा 26 जना प्रतियोगीहरू पुग्न सफल भएका छन् भने सेमी फाइनल राउन्ड अप्पर फागु स्थित टाइटानिक भ्यू पोइन्टमा सम्पन्न भएको थियो। उक्त सेमिफाइनलका निर्णायकहरू विकास दर्नाल विकी, विजय सरकार अनि समान्ता प्रधान रहेका थिए। पत्रकार योगेश राई बाछना अनि भक्त राईले संयुक्त रूपमा सञ्चालन गरेको सेमिफाइनलमा अतिथिहरूको रूपमा क्रमैले समाजसेवक डिबी सार्की, शिक्षक समीर राई शान्ति, प्रदेश राई, राज लामा, रेशमा बरुवा विशेष रूपमा उपस्थित रहेका थिए भने प्रतियोगीहरूको अभिभावकहरू पनि कार्यक्रममा उपस्थित रहेका थिए। 26 जनाबाट छनौट भएर 10 जना फाइनल राउन्डमा पुग्न सफल भएका छन्। यसरी फाइनलमा जसले जित्न सफल हुन्छ उक्त प्रतियोगीलाई नगद राशि 70,000 साथै मोमेन्टो लगायत प्रमाणपत्र पनि प्रदान गरिने भएको छ। यसरी आयोजना गरिएको कार्यक्रम विषयमा आयोजक समितिको पक्षबाट समन्तक राई अनि हिमाल राणाले यसरी जानकारी दिएका छन्।
को प्लानिङ हुँदैछ ग्रान्ड फिनालेको लागि र आज 26 जना थिइन् सेमी फाइनलमा र अब हाम्रो क्राइटेरियाको हिसाबले हो भने चाहिँ 10 क्यान्डिडेट चाहिँ ग्रान्ड फिनालेमा जानेछ।
गोरुबथान डान्सिङ स्टार सिजन 1 तपाईँहरूले केसको सोच लिएर चाहिँ सुरु गर्नुभएको थियो?
हजुर, सबभन्दा अगाडि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यहाँको ट्यालेन्ट, किन भन्दाखेरि हामीले ट्यालेन्ट चाहिँ पाउँदैनौँ र ट्यालेन्टको कदरै छैन, भन्नु मतलब प्लेटफर्मै छैन, कदर छैन, प्लेटफर्म छैन है। भन्नु मतलब हामी यो सानो जग्गाबाट उठ्नु सक्दैनौँ। सपोज मेरोमा एउटा ट्यालेन्ट छ अरे है, तर त्यो ट्यालेन्टलाई मैले देखाउने जग्गा नै पाउँदिनँ र त्यसले गर्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल त्यो सोचेर गऱ्यौँ। अर्को कुरा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हामी एउटा ट्यालेन्टलाई मात्रै ढुन्ने है, ट्यालेन्टलाई मात्रै प्रायोरिटी दिने। हामीले कुनै भोटिङ सिस्टम गरेनौँ, कुनै केही गरेनौँ, हामीले एउटा ट्यालेन्टलाई मात्रै लिएर काम गर्ने पक्ष गरिरहेको छौँ गोरुबथान डान्सिङ स्टारमा।
नाम रोसन गर्न अब यो दार्जिलिङ डिस्ट्रिक्टभित्रमै, कालिम्पोङ डिस्ट्रिक्टभित्रमै हामीले गोरुबथानको नाम रोसन गर्नु लागि एउटा गोरुबथान, जसमा कि अब पार्टी पोलिटिक्स मात्रै नभएर यस्तो अन्य यो कल्चरलपट्टि पनि हामीले अब एउटा पहिचान दिलाउनुको लागि हाम्रो गोरुबथानको नामलाई हामीले यो गोरुबथान डान्सिङ स्टार सुरु गरेको र आशा गर्छु हामीलाई सपोर्ट गर्नुहुन्छ होला। तपाईँहरू जति पनि हेरिरहनु भएको छ हाम्रो यो च्यानल, तपाईँहरू सबैले हामीलाई सपोर्ट गर्नुहोस् र आउने अब हामी यही च्यानल मार्फत तपाईँहरूलाई फाइनलको पनि हामीले तपाईँलाई भिडियो यसरी तपाईँलाई सेन्ड गर्नेछौँ।
स्वास्थ्य नै धन हो भनेर हामी भन्ने गर्छौँ। स्वास्थ्य ठिक छ भने हामी खुसी भएको अनुभव गर्छौँ। त्यही स्वास्थ्यलाई ठिक राख्नुपर्छ भनेर लगातार 3 वर्षदेखि हाफ म्याराथन दौडको आयोजना गर्दै आइरहेको गोरुबथान रनर्सले यसपालि पनि गणतन्त्र दिवसको छेक पारेर चेलखोला बगर पिकनिक स्पोटमा मञ्च बनाएर 4 किलोमिटर, 5 किलोमिटर अनि विशेष हाफ म्याराथन दौड 21 किलोमिटरको आयोजना गरेको थियो। यस हाफ म्याराथन कार्यक्रमको सभापति साईका सहनिर्देशक केशव प्रधान थिए भने प्रमुख अतिथि स्कुल डिआई प्राण गोविन्द सरकार, विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले 43 नम्बर समष्टि जोन 1 सभापति अजय प्रधान, सचिव रबिन प्रधान, प्रचार प्रसार सचिव ताबराज आलम सिद्दिकी, जोन 2 का सभापति पेमा योन्जन, सचिव रतन थापा, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली, भिजन आहालेका सभापति धनराज राई, शिक्षक शिक्षिकाहरू क्रमैले काशीराम प्रधान, बब्लु बहन राणा, बसन्त गुरुङ, लिनामित लेप्चा, ग्रासरुट फाउन्डेसनका सचिव ओमप्रकाश कार्की, कमल राणा, सुजन राई, विनोद लामा, विलियम फिपन, प्रणय गुरुङ, ज्यालिस एकाडेमी मालबजारका डाइरेक्टर प्रणय प्रधान आदि विशेष रूपमा उपस्थित रहेका थिए। पत्रकार योगेश राई बाछानाद्वारा सञ्चालन गरेको कार्यक्रममा गोरुबथान रनर्सका ट्रस्टी विशाल परियारले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए भने उनैले कार्यक्रम गर्नको उद्देश्यबारे पनि जानकारी गराएका थिए। स्वागत नृत्य सनराइजिङ वेलफेयर क्लब ढिप डाँडाले प्रस्तुत गरेका थिए भने 4 किलोमिटर, 5 किलोमिटरमा पहिलो, दोस्रो अनि तेस्रो हुने धावकलाई ट्रफी लगायत प्रमाणपत्र सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। साथै 21 किलोमिटरमा पहिलो, दोस्रो अनि तेस्रो हुने धावकहरूलाई ट्रफी साथै प्रमाणपत्र अनि नगद राशि प्रदान गरिएको थियो। उक्त कार्यक्रममा धन्यवाद ज्ञापन लेनिन राईले प्रस्तुत गरेका थिए।